मम्मी कहाँ जानुभएछ? यता पनि हुनुहुन्न, कोठामा पनि। मम्मी कहाँ जानुभएछ हौ? लौ यहाँ पनि हुनुहुन्न, कहाँ चाहिँ जानुभएछ? ए मम्मी त यहाँ पो हुनुहुँदो रहेछ, म चाहिँ उता खोज्दा खोज्दा कोठामा खोजेँ। ए आइपुगिस् त, यहाँ पो हुनुहुँदो रहेछ मम्मी त। अनि मम्मी तपाईँ किचनमा हुनुहुन्छ त, भाउजू कहाँ जानुभयो? ए भाउजू त्यहाँ कोठातिर होलिन् नि, के गर्दैछिन्? म चाहिँ यसो यहाँ किचनमा खाना पकाउँदै गरेको। कोठातिर? अनि भाउजू चाहिँ कोठामा, अनि तपाईँ चाहिँ यहाँ किचनमा काम गर्नु? अनि के भयो त मैले यहाँ किचनमा खाना पकाउँदाखेरि ऊ बिचरी गले के होलिन्? गलियो होला। अनि के गर्नु पर्यो गल्नलाई? अब के गरेर गल्नु भन्नु? घरमा कति थोक काम हुन्छ भन्न, बिहान उठेदेखि बेलुकासम्म एकछिन फुर्सद हुँदैन। डक्टरले रेस्ट गर्नु भनेको छ, तपाईँ खुरुक्क रेस्ट गर्नु है, काम नगर्नु नि। भाउजू कहाँ जानुभयो? भाउजूलाई यहाँनिर बोलाउनु काम गर्नलाई। किचनको काम मरिमरि गर्दै हुनुहुन्छ हौ, कस्तो अचम्म छ नि, रेस्ट गर्नु पर्दैन? यो फेरि बाठी हुन्छ। अब माइत आएकी मान्छे चुप्प लागेर बस्न, हामी आफै जेसुकै गरेर मिलाउँछौँ नि। अब डक्टरले रेस्ट गर भन्नु भन्दैमा म पनि रेस्ट गरेर बस्न सक्छु त? म त्यत्तिकै बिरामी हुन्छु बस्दा बस्दै, अनि झन् म बिरामी हुनु? पख्नु है मम्मी, म भाउजूलाई भनेर आउँछु किचनमा गर्नु भनेर। तपाईँ बुढी मान्छे नसकी नसकी ऊ चाहिँ कोठामा, तपाईँ चाहिँ यहाँ किचनमा मरिमरि काम गर्ने। अच्छा म त्यहाँ भाउजूलाई भनेर आउँछु। तँ केही नभन्, चुप्प लाग, ऊ बाठी हुन्छ। त माइत आएकी मान्छे होस्, पाहुना जस्तो भएर बस्न। कस्तो नभन् भन्नुभएको मम्मी, छ्या तपाईँ त कस्तो हुनुहुन्छ, केही बोल्न पनि दिनुहुन्न। फोन गरेर थर्काउँछु भन्दा पनि पर्दैन, केही नभने भाउजूलाई भन्नुहुन्छ। अब यहाँ भेटेर यहीँ सम्झाउनु पऱ्यो भन्दा पनि केही नभन् भन्नुहुन्छ। अनि तपाईँ चाहिँ किचनमा, अनि ऊ चाहिँ कोठामा, उसलाई चाहिँ भात तपाईँले मरिमरि पकाइदिएदेखि ऊ खाना मात्रै आउने। बिचरा ऊ पनि गरिराखेकी छ नि त, ऊ बसेकी छैन, ऊ बसेकी भए पो एउटा कुरा, बिचरा ऊ एकैछिन फुर्सद हुँदैन। कस्तो छ यो पनि। के चाहिँ गरिन् र, के चाहिँ गरिन् भाउजूले? यसलाई कसरी सम्झाउनु मैले? टाउकोमै राख्न खोज्नुहुन्छ क्या मम्मी तपाईँले भाउजूलाई चाहिँ? अति गर्नुहुन्छ, अति माया पनि नगर्नु, पछि हेप्छन् अनि खानुहुन्छ। तपाईँलाई अहिले यस्तो छ, आफै किचनमा आएर भात पकाउनु परेको छ, आफूले भात नपकाइकन पाक्नेवाला छैन भात कहिल्यै। अहिले नै त्यस्तो छ, अब पछि पछि के होला? नानी केही नभने, केही नभने, त्यो भाउजूलाई एकै शब्द केही नभने। लो लो लो, तपाईँको कुरा सुन्दिनँ नानी। उफ, गई फेरि, नजा भन्दा भन्दै गई। अब के भन्छ, बात छन् नन्द भाउजू फेरि एकैछिन मिल्दैनन्। बुहारी छे उस्तै, फेरि ऊ पनि अब म बोल्नु हुँदैन भनेर उसलाई पनि आउँदैन, ऊ पनि अब नन्द हुँ म भनेर बुरुक बुरुक गरिहाल्छे। कस्ती छे यसले त मेरो आधी मासु बनाउने भए। उफ, उसलाई मेरो मायाले गर्दाखेरि हेर आमाले यहाँ किचनमा आएर काम गरी भनेर उसको मुटु पोलेर गई फेरि भाउजूलाई भन्न। के भन्ने हो फेरि, बाज्ने भए। भाउजू अनि तपाईँ त यहाँ मोबाइल चलाएर बसिराख्नु भएको छ त, मम्मी उहाँ मरिमरि काम गर्ने अनि तपाईँ चाहिँ यहाँ मोबाइल चलाएर मजा बस्ने कोठामा? के हो नानी, तपाईँ त आउनु नपाइकन बुरुक बुरुक गर्नुहुन्छ त। अनि मम्मीले खाना पकाउँदा चाहिँ तपाईँ किन बुरुक बुरुक गर्नु? आउने बित्तिकै बुरुक बुरुक होइन भाउजू, मम्मी चाहिँ मरिमरि उहाँ काम गर्ने अनि तपाईँ चाहिँ यहाँ आएर बस्ने। एउटा छोरीले त्यस्तो देख्न सकिन्छ? आमा चाहिँ मरिमरि काम गरेको देखेर यहाँ भाउजू चाहिँ बसेको देख्न सकिन्छ त? काम गर्नु पर्दैन? नानी तपाईँले त मलाई यो घरमा काम गर्नलाई ल्याएको जस्तै गरेर भन्नुहुन्छ त। मलाई यो घरमा के काम गर्न ल्याएको हो कि के? कसले भन्नु भाउजू तपाईँलाई तपाईँ चाहिँ यो घरमा काम गर्न मात्रै आउनुभएको भनेर? त्यस्तो भन्न खोजेको होइन मैले। मम्मी चाहिँ उहाँ मरिमरि भात पकाउँदै हुनुहुन्छ, मम्मी बिरामी हुनुहुन्छ थाहा छ तपाईँलाई, डक्टरले रेस्ट गर्नु पनि भनिराखेको छ, अनि तपाईँ चाहिँ मम्मीलाई उहाँ काम गर्न लाउने अनि तपाईँ चाहिँ यहाँ बस्ने मोबाइल चलाएर। नानी एकछिन यहाँ कति मैले मोबाइल चलाएको 5 मिनट पनि भएको छैन। यो 5 मिनट मैले मोबाइल चलाएको देखिन्छ, तर यत्रो दिनभरि मैले काम गरेको केही देखिँदैन होइन? अचम्म। छोरी चेली त माइतमा आएर त एकै शब्द बोल्नु हुँदैन, बुरुक बुरुक भइहाल्छ। भाउजू बुहारीलाई होस् कि आमालाई होस् कि दाजुलाई होस् कि सबैलाई छोरी चेली चाहिँ कति साह्रो काँडा भएको भएको। अनि किन बोल्नु त, बोल्नु हुँदैन थियो भने। तपाईँ खुरुक्क गएर खाना पकाउनु, मम्मी यहाँ रेस्ट गर्नुहुन्छ। नानी म बसेको छैन यहाँ, मैले पनि काम गरिराखेको छु, एकछिन फुर्सद छुइनँ म पनि। अब मम्मीलाई मैले खाना पकाउँछु, मम्मी तपाईँ बस्नु रेस्ट गर्नु भन्दाखेरि मान्नुहुन्न त मम्मी, आफै किचनमा जानुहुन्छ त, मैले के गर्नु?
म पकाउँछु आज भनेर जानुभएको आज पनि। म अहिले बिहान म आफै पकाउँछु भनेर भनेको। अब नमानेपछि म के चाहिँ गर्नु? अब काम गर्नुभयो होला नि तपाईँले पनि अलिअलि गर्न त, तर मेरो आमा चाहिँ उहाँ मरिमरि काम गर्ने, तपाईँ चाहिँ बस्ने, म चाहिँ यस्तो सहन सक्दिनँ है, मैले भनिदिएको छु। सहन नसक्नेले आफै आएर भात पकाउँदा भइहाल्यो नि। कति न माया गर्ने पल्टिन्छ आमालाई, एक दिन आएर सधैँभरि लगेर राख्नु नि उतै उसकी आमालाई। आमालाई गाह्रो हुन्छ अरे, अब उसकी आमा मान्दिनँ त मैले के गर्नु? मैले बस्नु आमा रेस्ट गर्नु भनेकै त हो नि। कसैलाई गरिकन नलाग्ने, न आमालाई लाग्छ न छोरीलाई लाग्छ, यी सबै एउटै हुन्। वाक्क लाग्दो। बुहारी चाहिँ एकछिन बसेको देख्न नहुने, के चाहिँ हो क्या यो? बुहारी मेसिन त होइन नि। बुहारी जतिखेर बुहारीले चाहिँ कामै मात्रै गर्नुपर्छ भन्ने होइन नि। के यो घरमा मलाई बिहे गरेर ल्याएको काम गर्नको लागि हो? मेरो मात्रै यस्तै हो कि सबैको यस्तै हुन्छ हौ? म त अचम्म लाग्छ क्या।